सक्नुभएको छ। म त्यो कुरालाई मैले फेरि रिपिट गर्न थालेँ, केही कुराहरू भन्न थालेँ भने त्यो समय लामो हुन्छ। तर जे भए पनि डिस्ट्रिक्टको लागि एउटा उचाइमा पुर्याउन यहाँहरूले जुन योगदान गर्नुभयो त्यो योगदान एकदमै स्मरणीय छ र यहाँलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जोन चेयरपर्सनको रूपमा यो वर्ष काम गर्दै हुनुहुन्छ, पक्कै पनि एउटा सफल जोन चेयरपर्सनको हिसाबले आफूलाई स्थापित गर्नुहुन्छ। म यहाँप्रति एउटा विश्वास पनि व्यक्त गर्न चाहन्छु। स्मृति सापकोटा क्रिएटिभ लेडीको वर्ष 25-26 को प्रेसिडेन्ट, जसले 4 महिना 8 दिन आफ्नो कार्यकाल चाहिँ बिताइसक्नु भएको छ र एउटा हिसाबले हेर्ने हो भने आजको कार्यक्रमलाई यसो मैले सुरुदेखि अन्दाज गरेँ। म 3 बजी हामी लगभग गभर्नर साहबसहित हामी यहाँ उपस्थित भएका थियौँ। जुन हिसाबले कार्यक्रमलाई यति व्यवस्थितसँग यहाँहरूले दुइटै क्लबले जुन हिसाबले गर्नुभएको थियो, यो कमै क्लबहरूमा देखिने खालको यो चाहिँ एउटा व्यवस्थापन हो र व्यवस्थापन अत्यन्तै तपाईँहरूले आज किसिमले क्रिएटिभ लेडीमा अथवा चाहिँ क्रिएटिभ लेडीका चाहिँ म धेरै मेम्बरहरूलाई जान्दछु अलिकति नजिकबाट र इटहरी एक्टिभ क्लबमा अलिकति जेसिसका साथीहरू जेसिसको एउटा ब्याकग्राउन्डबाट आउनुभएको पनि हुनुहुन्छ। त्यो हिसाबले आज जुन हिसाबले यहाँले लियोको चार्टर प्रेजेन्टेसन गर्नुभयो र जुन हिसाबले आफ्ना कुराहरू देखाउनु भयो, म स्मृति म्याम जसले मलाई धेरैवटा कार्यक्रममा बोलाउनु भयो तर म आउन पाइनँ। अब म त्यसको लागि चाहिँ उहाँलाई यो मञ्चबाट पनि सरी भन्न चाहन्छु र फेरि फेरि उहाँले बोलाएका कार्यक्रममा सकभर म आउने प्रयत्न गर्नेछु र यहाँले जुन हिसाबले 4 महिना 8 दिन व्यतीत गर्नुभएको छ, पक्कै पनि यहाँले बाँकी रहेको समयमा यो डिस्ट्रिक्टको एउटा अब्बल क्लबको रूपमा आफूलाई साबित गर्न सफल हुनेछ। म यहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै बलबहादुर सर जसले आफ्नो चाहिँ एक्सेप्टेड स्पिचमा धेरै कुराहरू बताउनु भएको छ, राख्नुभएको छ र उहाँले पनि आफ्ना कामहरू भन्नुभएको छ। म उहाँप्रति पनि विशेष सम्मान व्यक्त गर्दै उहाँलाई पनि म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। गीता पौडेल म्यामको आज उपस्थिति छैन। म गीता पौडेल म्यामलाई सम्झन चाहन्छु जसले यो लायन्स क्लब अफ क्रिएटिभ लेडीलाई चाहिँ एउटा चाहिँ स्थापना गरेर एउटा चार्टर प्रेसिडेन्टको रूपमा रहेर यहाँसम्म ल्याउनु भयो, उहाँलाई पनि म सम्झन चाहन्छु। त्यस्तै इटहरी एक्टिभको एलसी इटहरी एक्टिभको चार्टर प्रेसिडेन्ट रन्जु सिग्देल म्याम यहाँ हुनुहुन्छ। म उहाँप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। एउटा बच्चा जन्माएर त्यो बच्चालाई चाहिँ कम्प्लिट रूपमा हुर्काउँदै यहाँसम्म लिएर आउने कुराहरू कति गाह्रो हुन्छ, पक्कै पनि आमा जो हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ। त्यसकारण एउटा क्लब स्थापना गरेर क्लबलाई यो स्थितिसम्म एउटा डिस्ट्रिक्टको अब्बल क्लबको रूपमा ल्याउँदै गर्दा पनि यहाँहरूले साथ छोड्नु भएको छैन, सँगै हिँड्नु भएको छ। म यहाँप्रति विशेष सम्मान व्यक्त गर्दै दुइटै क्लबका सम्पूर्ण पास्ट प्रेसिडेन्टज्यूहरूप्रति पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र मैले थोरै कुरा यहाँ एउटा जोड्न चाहन्छु। म हाम्रो भेषजा म्याम हुनुहुन्छ, म पनि आफू जेसिसको ब्याकग्राउन्डबाट आएको र एउटा सशक्त एकदमै इनर्जेटिक रूपमा नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको रूपमा आफूलाई सशक्त प्रस्तुति गर्नुभएको भेषजा म्यामले पनि यो क्लबको नेतृत्व गर्नुभएको थियो र उहाँको नेतृत्वकाल पनि अत्यन्तै सफल भएको थियो। म म्यामसँग जेसिसको ब्याकग्राउन्डमा म आफू त्यतिखेर म पनि जेसिसमा एक्टिभ भएको कारणले गर्दा म अलि नजिक थिएँ। म भेषजा म्यामलाई पनि एउटा उच्च सम्मान व्यक्त गर्न चाहन्छु यो स्टेजबाट। र मैले इटहरी सम्झिँदै गर्दा भोलि यो इटहरीमा उहाँले जसरी जेसिसमा एउटा अत्यन्तै सशक्त रूपमा नेतृत्व गर्नुभयो, नेपाल जेसिसको कार्यकारिणी उपाध्यक्षसम्म हुनु भनेको चान्चुने कुरा होइन र मलाई चाहिँ एउटा आशा लागेको लायन्सको पनि एउटा सशक्त नेतृत्व यहाँले गरिदिनुहुन्छ कि भन्ने मैले सोच बनाएको थिएँ। पोहोर हामीले केही कुरा पनि गरेका थियौँ, केही अप्ठ्याराहरू छन् भन्नुभएको थियो। यहाँको अप्ठ्याराहरू सजिलो भएपछि पक्कै पनि लायन्सको नेतृत्वमा पनि अगाडि आउनुहुनेछ म विश्वास गर्छु। मैले आशा मात्रै राखेको र मेमप्रति म विशेष अगाडि आउनको लागि मेमलाई म अनुरोध गर्न चाहन्छु। र यिनै कुराहरू तपाईँहरू माझ राखेँ र हामी निकट भविष्यमा गभर्नर साहबले त्यो कुराहरू बताउनु हुनेछ। लगभग मङ्सिरभित्रमा हाम्रो सेकेन्ड क्याबिनेट मिटिङ सम्भवतः इटहरीले पनि माग गरेको छ, धरानले पनि माग गरेको छ र अहिले इटहरीमै हुन्छ कि भन्ने खालको गभर्नर साहबसँग हाम्रो सामान्य कुराहरू भइरहेको छ र मङ्सिर महिनाभित्रमा सेकेन्ड क्याबिनेट मिटिङ गर्ने एउटा सोचाइमा गभर्नर साहब हुनुहुन्छ। त्यसको लागि पनि यहाँहरूले तयारी गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र क्याबिनेट मिटिङभन्दा अगाडि सकेसम्म सम्भव भएसम्म यहाँका जोन मिटिङहरू पनि सकिदिनु हुनको लागि म जोन चेयरपर्सनज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र यो एउटा लायन्सको हब रहेको छ इटहरी, त्यो जुन हिसाबले यहाँहरूले काम गर्नुभएको छ र भविष्यमा पनि यो क्षेत्रलाई लायन्समय बनाउने कुरामा यहाँहरू लाग्नुहुनेछ र as a first vice governor यहाँहरूसँग सबै बेला सँगै रहने वचनबद्धताका साथ आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय लायन्स।
धन्यवाद फर्स्ट पिडिजी लायन लीला प्रसाद सिमरियाज्यू। अब हाम्रो अन्तिम शुभकामना मन्तव्य रहेको छ हाम्रा डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन गोवर्धन थापाज्यूले आफ्नो शुभकामना मन्तव्य राख्नुहुने नै छ। धन्यवाद सर, मैले अघि नै सबै कुरा भनिसकेको छु भनिसक्नु भएको छ। समयलाई पक्कै पनि उहाँले बुझ्नुभयो होला। धेरै धेरै धन्यवाद। अबको पालो रहेको छ मायाको चिनो वितरण गर्ने। मायाको चिनो वितरण कार्यक्रममा म सरर नाम पढ्दै जान्छु, सबैजना स्टेज अगाडि आउनुहुनेछ र मायाको चिनो लिएर मैले अन्तिममा के भन्न चाहेँ भने हामीले यत्रो 3 बजेदेखि त हाम्रो समय यहाँ बितायौँ भने अबको 10 मिनट पक्कै पनि हामी वेट गर्ने नै छौँ। मायाको चिनो कार्यक्रमलाई म सरल नाम पढ्न गइरहेको छु। कोअर्डिनेटर लायन गणेश ओलीज्यू, assign region chairperson lion Kamala Karki थापाज्यू, Leo district president Leo lion Manoj तिवारीज्यू, सायद उहाँ अगाडि नै गइसक्नु भएको होला, धेरैजनाले त मायाको चिन्ह लिइसक्नु भएको छ। असाइन रेखा म्याम, लायन रेखा म्यामज्यू, त्यस्तै गरेर नागरिक अभिनन्दित शिक्षाप्रेमी समाजसेवी मिस्टर लेखनाथ घिमिरेज्यू, उहाँलाई मैले अघि त देखेको थिएँ, गइसक्नु भएछ। ठिकै छ, म नाम वाचन गर्छु, लिनेले लिइसक्नु भइहाल्यो, उहाँले आफै बुझ्नुहुने नै छ। त्यस्तै गरेर Leo active immediate past president Leo Prakash चौहानज्यू, Lions Club of Itahari creative लेडीकी immediate past president lion Anila आचार्यज्यू, Lions club of Itahari एक्टिभकी IPP सर्टकटमा भने आइपिपी हालको जोन चेयरपर्सन लायन पुनम थापाज्यू, लायन मिना ढुङ्गेलज्यू। ताली नबजेकै हो कि मैले वाचन गरेको उहाँले सुन्नु नभएको हो कि? मैले यहाँ नाम अनुसार वाचन गर्न गइरहेको छु। इटहरी 2 स्थित मायाघर गइसक्नु भएको छ। नेपाल जेसिस राष्ट्रिय उपाध्यक्ष उहाँ पनि सायद जानुभयो जस्तो लाग्यो मलाई।
ज्यू, लियो इमिडिएट पास्ट प्रेसिडेन्ट हाम्रा लायन अनिला ढकालज्यूलाई मायाको चिन्ह रहेको छ। यहाँ वाचन गरेर म सुनाउनेछु। सम्पूर्ण पास्ट प्रेसिडेन्टज्यूहरूलाई अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। Lions Club of Itahari Creative Lady established 7 July 2017। सम्झना उपहार। जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै सामाजिक कार्य साथै सेवा गर्ने उद्देश्य बोकेर 2017 जुलाई 7का दिन Lions Club of Itahari Creative लेडीको स्थापना भएको हो। संस्थापक सदस्य हुँदै विभिन्न पदहरूमा रहेर सेवा गर्दै वर्ष 2024-25मा अध्यक्ष भई आफ्नो कुशल नेतृत्व र दृढ सङ्कल्पद्वारा समाजमा Lions Club of Itahari Creative लेडीको गरिमा र मर्यादा उच्च राख्न सफल हुनुभएकोमा तपाईप्रति हामी गर्व गर्दछौँ। तपाईँको सेवाभाव, नेतृत्व सक्षमता, दृढ सङ्कल्प, स्पष्ट वाकला तथा दूरदर्शिताको मुक्त कण्ठले प्रशंसा गर्दै वर्षभरि हामीलाई कुशल नेतृत्व र सही मार्गदर्शन प्रदान गर्दै लायन्स अभियानमा समर्पित हुनुभएकी तपाईँ लायन्स क्लब अफ इटहरी पाण्डे, रसु आचार्य, प्रियङ्का राई, एलिसा दाहाल, सुधा बस्नेत, श्रुति खतिवडा, अंशु गौतम, निर्जला प्रसाई, मोनिका दनवार, सुजैन तामाङ, सपना खत्री र मिर्जला भट्ट। मिर्जला प्रसाई, यहाँ भट्ट लेखिएको छ, सरी प्रसाई। रञ्जिता आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस जोइन्ट इन्डक्सन एन्ड इन्स्टलेसन सेरेमोनीलाई प्रिसाइडिङ गर्नुहुने प्रिसाइडिङ आजको यस कार्यक्रमको इन्स्टलेसन अफिसर डिस्ट्रिक्ट 325 सीका dynamic district governor PMJF Lion Babarjan थापाज्यू along with First Lady Lion Ranjana Pokharel थापाज्यू, हाम्रा अभिभावक आदरणीय पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूहरू, First Vice District Governor MJF Lion Lila चिमरियाज्यू, Second Vice District Governor MJF Lion Ramesh खत्रीज्यू, Cabinet Secretary MJF Lion Netra चम्लागाईज्यू। त्यसै गरी डिस्ट्रिक्ट 325 सीले प्रोभाइड गरेको विभिन्न तहमा रहनुभएका आदरणीय लायन्स लिडरज्यूहरू, असाइन रेड एरिया चिफज्यू, असाइन रिजन चेयरपर्सनज्यू, असाइन जोन चेयरपर्सनज्यू, प्रेसिडेन्टज्यूहरू, सम्पूर्ण क्लबका प्रेसिडेन्ट, इमिडिएट पास्ट प्रेसिडेन्टज्यूहरू तथा पास्ट प्रेसिडेन्टज्यूहरू, लियो प्रेसिडेन्टज्यूहरू लगायत यस सभ्य हलमा उपस्थित हुनुभएका लायन्स तथा अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म लायन्स क्लब अफ क्रिएटिभ लेडीको सदस्य लायन्स रञ्जिता आचार्यको तर्फबाट स्वीकार्नुहोस् लायन्समय अभिवादन, नमस्कार। यहाँहरूको व्यस्तताको बावजुद पनि आफ्ना अनेकन कामहरूलाई थाती राख्दै आजको यस ऐतिहासिक कार्यक्रमलाई सभ्य अनि भव्यताको साथ सुसम्पन्न गराउन पाल्नुभएका आदरणीय लायन्स डिग्नेटरिज लियोस तथा यस हलमा आसीन सम्पूर्ण महानुभावहरूमा, लायन्स डिग्नेटरिज लियोस तथा यस हलमा आसीन सम्पूर्ण महानुभावहरूमा आज इन्डक्सन र इन्स्टलेसन हुनुभएका दुईवटा क्लबहरूको तर्फबाट हजुरहरूप्रति धन्यवाद ज्ञापन गर्दछु, आभार प्रकट गर्दछु। आज दुईवटा क्लबहरूलाई मार्गनिर्देशन गर्दै एकजुट बनाएर एउटै हलमा आजको कार्यक्रम गर्न सफल हुनुभएकोमा assigned GAT area chief lion Bhojraj दाहालज्यू, assigned region chairperson lion Kamala Karki थापाज्यू, assigned zone chairperson Punam Thapa मगरज्यूप्रति धन्यवाद ज्ञापन गर्दछु, आभार प्रकट गर्दछु। त्यसै गरी धन्यवाद ज्ञापनकै क्रममा उपस्थित पत्रकारज्यूहरू, प्राविधिकज्यूहरू लगायत आजको यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दै अबका दिनमा अझ उत्कृष्ट सेवाका कार्यहरू गरेर डिस्ट्रिक्ट 325C लाई शिखरमा पुर्याउने बाचाका साथ मेरा शब्दहरूलाई यही विराम गर्दै हजुरहरूमाझ बिदा हुन्छु। धन्यवाद। जय लायन्स।
गरेर बस्दिनु हुन अनुरोध। मेरी जननी, मेरी आमा र मलाई कर्म दिने आमा, दुवै आमाहरूलाई अगाडि आइदिनु हुन, मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्राविधिक भाइ पनि हुनुहुन्छ, हामीलाई मिडिया पार्टनरको रूपमा सञ्जीव भाइ हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई सम्झन्छु। हाम्रो भिडियो फोटो हाम्रो मुरली भाइ पनि हुनुहुन्छ, नाम जेसुकै होस् मैले मुरली भाइ राखेको छु। हामीसँग हाम्रो लोकेन्द्र सर हुनुहुन्छ, हामीसँग रोशन सर हुनुहुन्छ, उहाँहरू सम्पूर्णको मायाको चिनो रहेको छ। हजुरहरूलाई पनि अगाडि आइदिनु न म हार्दिक अनुरोध गर्दछु।
स्मृति म्याम, सबैजना मेम्बरको लागि छ है त्यो छ।
समुदायको छोरी रहेछ क्या, अस्ति छोरी त हो। भर्खर च्याङ दिन्थ्यो कि समुदायको छोरी भन्छ, यो फेरि बोल्दैन। लाइन्स भइसक्यो त्यही ए ल गुड गुड, हस् पुरा यिनीहरूले कब्जा गर्नुपर्छ ल, नयाँलाई म मेरो साथी बस्नेतसँग पढेको साथीको बुढा, उहाँ उसको बाबा चाहिँ सिनियर हो। धीरज अङ्कल भन्नु कि बाबालाई चिनिहाल्छ, थाहै छैन। तपाईँहरू इटहरीको काम छैन क्या। हुन त फेरि यीकै बाट सुरु हुन्छ कि, तर नबाट चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
फेरि हाम्रो विशेष बिबिसीले पत्ता लगाउँछ क्या, त्यो धीरज सरसँग छ माघ महारानीको।
आजको यस कार्यक्रमलाई विधिवत रूपमा विसर्जन गरिदिनु हुन, आजको यस विसर्जन गर्नुभन्दा अगाडि मायाको चिनो नै कार्यक्रम रहेको छ। कार्यक्रम संयोजक प्रकाश आचार्यज्यू, चार्टर प्रेसिडेन्ट रेणु सिगदेलज्यू, पास्ट प्रेसिडेन्ट मन्दिरा भट्टराईज्यू, सचिव बिनराज मगरज्यू, दिल्ली आचार्यज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेल्सन सर जानुभएछ। मायाको चिनोको कार्यक्रम पनि अगाडि बढ्ने नै छ र कार्यक्रमलाई बिट मार्नेतर्फ पनि हामी जानेछौँ। आजको यस कार्यक्रमलाई विधिवत रूपमा विसर्जन गरिदिनु हुन आजको यस कार्यक्रमको द्वय प्रिसाइडिङ अफिसरज्यूहरू लायन्स क्लब अफ इटहरी क्रिएटिभ लेडीकी प्रेसिडेन्ट एमजेएफ लायन स्मृति सापकोटा भट्टराईज्यू, साथै लायन्स क्लब अफ इटहरी एक्टिभका प्रेसिडेन्ट लायन बलबहादुर नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम सञ्चालन गर्ने क्रममा केही छुटफुट गल्ती कमी कमजोरी भएकोमा माफी माग्दै क्लब अफ इटहरी क्रिएटिभ लेडीकी सचिव लायन तारा श्रेष्ठ यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय लायन्स।
कस्तो एकैवटा भोट यति भन्ने न अझ लाइनको अब चाहिँ इन भयो जस्तो लाग्यो। न तपाईँ त्यसै भन्नु न, तर त्यो हामीलाई कामना लागेको सुन्न गर्ने त्यो लाग्यो कुरा भने लान्स क्लबको भवनबाट भन्न चाह्यो भने काम गर्ने लान्छु भने आफू लान्छ।